बारपाकदेखि पालुङटारसम्मको रफ्तारमा अघि बढेको आक्रोश। पटक पटक प्रधानमन्त्री दिएको गोर्खाले के पायो प्रतिफल? पुस्तौंदेखि ठगिएका गोर्खाली नागरिकको विस्फोट हुन बाँकी ज्वालामुखी को को पर्छन् एउटै घानमा। बारपाक सुलीकोटको मुटुमा ठडिएको दिलबहादुर रम्तेल स्मृति पार्कले माओवादी जनयुद्धको पहिलो रगतको गवाही दिइरहेको छ। तर त्यही रगतको जगमा टेकेर सत्ताको शिखरमा पुगेका कमान्डरहरूले आज त्यही माटोलाई कसरी धोका दिए भन्ने कुराको साक्षी पनि त्यही पार्क र त्यहाँका निमुखा जनता बनेका छन्। जनयुद्धको उद्गम थलो मानिने गोर्खा र विशेष गरी क्षेत्र नम्बर 2 आज राजनैतिक बेइमानीको एउटा कुरूप प्रयोगशालामा परिणत भएको छ। यहाँका जनताले कहिले बन्दुक बोक्नलाई काँधाले, कहिले विकासको मोडेल कोर्छु भन्ने विद्वानलाई जिताए, तर हात लाग्यो शून्य। हातमा केवल धुलो, आश्वासन, निरन्तरताको धोका मात्रै छ। देश हाँक्ने ड्राइभिङ सिटमा बसेका प्रधानमन्त्रीहरू उत्पादन गर्ने यो क्षेत्र आज आफै विकासको रित्तो राजमार्गमा अलपत्र परेको छ। पटक पटक प्रधानमन्त्री जन्माएको यो माटोले आफ्नो मुहार फेरिने आशा गरेको थियो, तर विडम्बना यहाँको मुहारमा निराशाको चौरी मात्रै थोपरियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो निर्वाचनमा चितवन छाडेर गोर्खा रोज्दा त्यहाँका जनतामा एउटा किसिमको तरङ्ग थियो, अब त पक्कै केही हुन्छ, भावी प्रधानमन्त्री नै आएपछि विकास त मूल फुटे झैँ आउँछ भन्ने सोचेका थिए सोझा गोर्खालीले। तर चुनाव जितेर सिंहदरबार छिरेका प्रचण्डले गोर्खाको माटो बिर्सिए, बाटो बिर्सिए, भोट माग्दा हिउँदको फुस्रो धुलोमा पुरिएर अर्को वर्ष पिच बाटोमा सर्र आउँछु भनेर कसम खाएका प्रचण्ड 2.5 वर्षसम्म त्यो माटोमा पाइला टेक्न त के, फर्केर हेर्न समेत भ्याएनन्। त्यो दिन गाउँलेको अगाडि धुलो टकटक्याउँदै गरेको बाचा आज तिनै जनताका लागि राजनैतिक ठगीको प्रमाण बनेको छ। प्रधानमन्त्रीको कुर्सी 18 महिनासम्म ओगटेर बस्दा उनलाई आफूलाई भोट हाल्ने ती बुढाबुढी, धुलोमा रुमल्लिएका विद्यार्थी र विदेशिन बाध्य युवाको अनुहार एकपटक पनि याद आएन? सायद आएन, किनकि उनीहरूका लागि जनता केवल भोट हाल्ने मेसिन र गोर्खा 2 केवल सत्तामा उक्लने सुरक्षित भ¥याङ मात्रै थियो। गोर्खा 2 को इतिहास पल्टाएर हेर्ने हो भने यहाँका जनताले सधैँ हाई प्रोफाइल नेतालाई नै जिताएका छन्। 2064 सालमा डाक्टर बाबुराम भट्टराईलाई सर्वाधिक मतले जिताएर पठाए। उनी अर्थमन्त्री बने, प्रधानमन्त्री बने, नयाँ शक्ति बनाए, गठबन्धन फेरे। तर पालुङटारको बन्द विमानस्थलमा कतिवटा जहाज ओर्लिए? आरुघाटको डुबान पीडितको आँसु कति पुछियो? उत्तर शून्य छ। बाबुरामले जिते, प्रचण्डले जिते, नारायण काजीले पनि यही माटोमा राजनीति गरे, तर नतिजा सधैँ जनताको विपक्षमा रह्यो। यी हेभीवेट नेताहरूले आफ्नो ओजन त बढाए, तर जनताको जीवन स्तरको ओजन जहाँको त्यहीँ रह्यो। पालुङटार 7का बद्री पण्डितहरूको हामीमाथि धोका भयो भन्ने चित्कार सिंहदरबारको पर्खाल नागेर कहिल्यै भित्र छिर्न सकेन। चुनावका बेला बाबुरामले प्रचण्डलाई बोकेर गाउँ डुलाए, दुवैले मिलेर सपनाको खेती पनि गरे, तर बाली भित्र्याउने बेलामा जनताको हातमा पराल मात्रै पर्यो। गोर्खाली रबर उद्योगको कथा यो क्षेत्रको विकासको सब जस्तै लडेको छ। 2071 सालदेखि बन्द यो उद्योग चलाउँछु भनेर 2079को चुनावमा प्रचण्डले ठुलै गर्जन दिएका थिए। चीनबाट प्राविधिक टोली पनि आयो, नाप जाँच गर्यो, फाइल यता र उता पनि सार्यो, तर मेसिनहरू खिया लाग्न छोडेनन्। यो उद्योग केवल फलामको थुप्रो होइन, सयौं युवाको रोजगारी र हजारौं परिवारको गाँस थियो। प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटा उद्योग चलाउन नसक्ने वा नचाहने नेतृत्वले सुशासन र समृद्धिको गफ दिनु कतिसम्मको लज्जास्पद विषय हो। यहाँका नेताहरूलाई विकास होइन, विकासको नारा मात्रै प्यारो छ। नारा बेचेर सत्तामा पुग्ने र सत्तामा पुगेपछि नारा बिर्सिने यो चक्रव्यूहबाट गोर्खाली जनता अब वाक्क भइसके।
गाउँ रित्तिएका छन्। कमाउने उमेरका युवा कि खाडीमा पसिना बगाउँछन् कि युरोप र अमेरिकाको सपना देख्दैछन्। गाउँमा रहेका हरेक वृद्ध वृद्धाको दिनचर्या मोबाइलमा युट्युब र टिकटक हेरेर बित्छ। तर नेताहरूले के बुझ्न जरुरी छ भने अबको मतदाता 2048 सालको जस्तो सूचनाविहीन छैनन्। झापादेखि कञ्चनपुरसम्म के भइरहेको छ मोबाइलको स्क्रिनमा छर्लङ्ग देखिन्छ। नेताले कहाँ के बोले, कति कुरा फेरे, कति झुट बोले, सबै रेकर्ड जनताको हातमा छ। बारपाकवासीको यसपालिको लोप्पा खुवाइदिन्छौँ भन्ने चेतावनी सामान्य आक्रोश होइन। यो पुस्तौँदेखि ठगिएका, हेपिएका र प्रयोग मात्रै गरिएका नागरिकको विस्फोट हुन लागेको ज्वालामुखी हो। आफ्नो दुनो सोझ्याउन मात्रै आउने प्रवृत्तिलाई अब सहन नसकिने सन्देश पनि हो यो। धुलोमा पुरिएर पनि भोट हाल्ने हातहरू अब लोप्पा खुवाउन तयार हुनु भनेको राजनैतिक दलहरूका लागि खतराको घन्टी हो। अहिले फेरि चुनावको माहौल तातेको छ वा तात्ने तर्खरमा छ। नयाँ अनुहारहरू मैदानमा देखिँदैछन्। नेकपाका लेखनाथ नेउपाने, कङ्ग्रेसका प्रकाश चन्द्र दवाडी, एमालेका मिलन गुरुङ उर्फ चक्रे मिलन, रासोपाका कविन्द्र बुर्लाकोटी लगायतका नामहरू चर्चामा छन्। तर जनतामा उत्साह छैन, किनकि उनीहरूले देखिसके प्रधानमन्त्री नै बनेकाहरूले त केही गरेनन् भने अब आउनेले केमा खमार्लान्? यो प्रश्न निकै पेचिलो छ। जब देशको कार्यकारी प्रमुख नै आफ्नो निर्वाचन क्षेत्रको धुलो हटाउन सक्दैन, जब क्रान्तिकारी भनिएका नेताहरू नै 18 महिना सत्तामा बस्दा सिन्को भाँच्दैनन्, तब नयाँ अनुहारप्रति भरोसा गर्ने आधार के? लोकतन्त्रमा चुनावलाई चाड भनिन्छ, तर गोर्खा दुईका लागि चुनाव एउटा यस्तो नाटक मञ्चन बन्दै आएको छ जहाँ पात्रहरू फेरिन्छन्, संवाद उही रहन्छ र अन्त्यमा दर्शक अर्थात् जनता सधैँ ठगिन्छन्। कङ्ग्रेसलाई भोट हाले, माओवादीलाई भोट हाले, नयाँ शक्तिलाई भोट हाले, विचार हेरे, अनुहार हेरे, गठबन्धन हेरे, तर हरेक पटक मतपेटिकाबाट निस्कने नतिजाले उनीहरूलाई गिज्याइरह्यो। अघिल्लो साल जितेर गएको नेता अर्को साल अनुहार देखाउन नसक्ने गरी हराउनु कस्तो राजनीति हो? आफ्नो क्षेत्रमा पाइला टेक्न पनि सुरक्षा थ्रेट वा लज्जाबोध हुने स्थिति सिर्जना गरेर नेताहरूले के प्राप्त गरे होलान्? राष्ट्रिय राजनीतिमा उनीहरू जतिसुकै शक्तिशाली किन नहुन्, आफ्नो माटोमा उनीहरू असफल साबित भइसकेका छन्। अबको चुनावमा जो सुकै आओस्, जस्तो सुकै नारा लिएर आओस्, गोर्खा दुईको धुलोले पोलेका आँखाहरू सजिलै विश्वास गर्ने छैनन्। यहाँको आक्रोश पानीको फोका होइन, यो वर्षौंदेखि अपहेलनाको डढेलो हो। बाटो नबनेकोमा, उद्योग नचलेकोमा र गाउँ रित्तिएकोमा जति पीडा छ, त्यो भन्दा बढी पीडा आफ्नै ठानिएका नेताहरूले गरेको विश्वासघातमा पनि छ। त्यसैले अब भोट माग्न गाउँ छिर्ने नेताहरू होसियार, तिम्रा चिल्ला गाडी र कालो सिसाभित्रबाट देखिने संसार र बाहिरको यथार्थमा आकाश पतालको फरक छ। तिम्रा घोषणापत्रका हरफहरू च्यातिसकिएका छन्। जनता अब भविष्यको प्रधानमन्त्री होइन, वर्तमानको सेवक खोजिरहेका छन्। यदि काम गर्न सकिँदैन भने झुटको खेती पनि बन्द गर, किनकि बारपाक सुलीकोटदेखि पालुङटारसम्मका जनता अब तिम्रा फुस्रा आश्वासन सुन्न होइन, लोप्पा खुवाएर तिम्रो वास्तविक हैसियत देखाइदिन तम तयार भएर बसेका छन्। यो आक्रोश केवल एक निर्वाचन क्षेत्रको होइन, यो सिङ्गो देशको प्रतिनिधित्व गर्ने आक्रोश पनि हो, जसले ठूला भनिएका नेताहरूको नक्कली अनुहार उदाङ्गो पारिदिएको छ।